यो सरकारलाई भ्रष्टाचारले कारवाही गर भन्छ नि, यसलाई नारा लागा त झुन्डेर मर भन्नु र भ्रष्टाचारले कारवाही गर भन्नु भने ऊ सत्ता बसेर उसैले खुदै भ्रष्टाचारी कारवाही गर्छ। जनताले विश्वसनीय मान्छे भेटेको 72 घन्टामा टच बालेर खोज्दा दिउँसो हजारवटाको बत्ती बालेर खोज्दाखेरि पनि यी भ्रष्टाचारहरू भेटिँदैनन्। यिनीहरूको सम्पत्ति र सन्तति जम्मै विदेशमा छ। यी
ए जनताले यदि राम्रो मान्छे भेटेको 72 घन्टामा,
भेटेको खनाको 72 घन्टामा यस्ता शेरचन्द ओली जस्ता यी भ्रष्ट ऐका मैले नाम ल्याए जति यी फरक नामले जतिको नारायण गरेको छु यी मान्छेहरू यहाँ भेटिँदैनन्। जनतालाई राज्य दोहन गरेर पैसा खाने, जनता शोषण गरेर पैसा खाने, अनि एनजिओ आइएनजिओहरू विदेशीहरूले दिएका ठाउँमा ल्याप्ची हान्ने अनि ठुला कुरा गर्ने जनताहरू। आजसम्म देश र जनताका लागि माननीय भएका व्यक्तिहरूले मान्न योग्य गर्ने काम के? जसको कामले गर्दाखेरि तपाईँलाई र मलाई असर परेन, तपाईँको र मेरो जीवनलाई सहजता अपनायो, त्यो काम गरेको भएदेखि यी आफूसँग सँगै सुते चाटाचाट, अर्कोसँग सुते पछाडि काटाकाट, यिनीहरू मिल्नलाई श्रीमान श्रीमती मिले जस्तो उतिखेरै मिल्न सक्छन् र यिनीहरूले मुख छाड्न थालिसके पछाडि उतिखेरै मुख छाड्न थाल्छन्। त्यसकारण प्रचण्ड ओलीको यथार्थ नानीबाबु दाहालहरूको यिनीहरूको यथार्थ यो हो, यथार्थ यो हो।
त्यही यथार्थ त्यसो भए।
काठमाडौँ भ्यालीलाई सुन्दर बनाएर आफूले दिए जिम्मा लाउनु पर्ने राज्यको राजधानीको एउटा मेयरले बनाएर देखाउन थाले पछाडि त लुसो लुसो है यसलाई सिध्याउनु पर्छ भन्दै अनि त्यसलाई उराल्दै उराल्दै लिएर गएर फ्याट फ्याट बनाइसके पछाडि त मेरा पाला काठमाडौँ महानगर कस्तो बनो भन्न त पाउँथ्यो होला नि त गिरिबन्धु ओलीले।
तर त्यो भन्ने बाटो बनाउन उनीहरू खुसी छैनन्।
मेरा पाला होइन, उसैले बनाउनु पर्ने, किनभने ऊ 30% कमिसन नखाइकन उसै कार्यकर्ता नपालिकन काम गर्न नहुने। हिजो बालेनलाई भारतीय एजेन्ट भन्नेले बालाई 12 बजे राति हो यो देशका कुनै पनि परराष्ट्र मन्त्रालयका कोही पनि नराखेर बाले खुबिया एजेन्सीको प्रमुखलाई भेटेर 12 घन्टा नबित्दै त्यो संसद के सदनलाई नै बगाइदिए होइन। तिमीहरू अपराधी हौ, तिमीहरूले कसैलाई झुन्डेर मर भन्ने सरह मात्रै हो है यो, त जा त झुन्डेर मर भनेर कसैलाई आत्महत्या गर्नलाई उत्साहन दिने दुरुत्साहन गर्ने कामदेखि सिवाय के पनि हुँदैन। यिनीहरूलाई आत्महत्या गर्न नदेऊ, खोज जे रेकर्ड राख, आएका दिन जाकाउँला भन्नुपर्छ नि। बालनलाई सुरक्षित राख्नु हात भनिएको छु नि, स्ट्याटस लेख्ने हात यिनीहरूले त नङ्ग्रा काटेर लिएर गएर पर्सि दसैँमा हुस्कीमा सितन बनाउलान् भन्यो नि। जिब्रो थुत्रीले नङ्ग्रा काट्दैन, पेलान देख्नु भएको छ नि। बालनलाई पेल्नु पर्ने के?
के
बाको लेन खराब होइन, रङ साइड होइन त, बाको लेनमा गएको होइन,
कुलेनमा
को लेनमा त हो नि, आफ्नै लेनमा हिँड्यो भएदेखि त यस्तो विवादै हुँदैन नि। बालनकोले हात जोगाएर बस्नु भन्नु पर्यो, मैले
बालेनले हात जोगाएर बस्नु पर्यो।
राख्नु पर्यो। यिनीहरूले नङ्ग्रा काटेर दसैँमा सितन बनाउलान् भन्ने डर छ बालनको होइन। आइजिबी जस्ताको जिब्रो थुत्नीले स्ट्याटस लेख्ने नङ्ग्रा काटेर हालिदिनलाई कत्रो बेर लाग्छ बालनको होइन। बालनले लेखेको स्ट्याटस जुन आम जनताले बुझ्ने गरी र आम जनतालाई थाहा पाउने गरी र यथार्थ के हो भनेर बुझिने गरी लेखिदिएको छ। बालेनबाट यिनीहरू एकदम त्रसित भए,
त्यति धेरै डराए।
यति डराए कि अब त यिनीहरू गठबन्धन गर्दैछन्। शेरबहादुरलाई शुद्ध कन्भिन्स गराइसके
ओहो,
होइन, शेरबहादुर कन्भिन्स भए पछाडि त कन्फर्म गर्छ होइन शेरबहादुरले
कस्तो किसिमको गठबन्धन?
बालेन विरुद्धको।
ए सरकारमा सत्तामा मात्रै होइन, बालेन विरुद्ध पनि गठबन्धन।
त्यो भयो भनेदेखि हामीलाई झन् मजा छ, यिनीहरू जम्मै एक हुतुतु गर्ने, हामी बालेनको पक्षमा हामी हुतुतु गरौँला।
बालाई बालेन पछिल्लो समय निकै नै भारी परिरहेछन्। के हो यही तालले जाने हो भने बाको र बालेनको भिडन्तले कुन रूप लिन सक्ला?
तपाईँलाई आक्रामक तरिकाले भन्नु पर्यो, बालेनकोले हात जोगाएर बस्नु भन्नु पर्यो, मैले
बालेनले हात जोगाएर बस्नु पर्यो।
राख्नु पर्यो। यिनीहरूले नङ्ग्रा काटेर दसैँमा सितन बनाउलान् भन्ने डर छ बालेनको होइन। आइजिबी जस्ताको जिब्रो थुत्नीले स्ट्याटस लेख्ने नङ्ग्रा काटेर हालिदिनलाई कत्रो बेर लाग्छ बालेनको होइन। बालेनले लेखेको स्ट्याटस जुन आम जनताले बुझ्ने गरी र आम जनतालाई थाहा पाउने गरी र यथार्थ के हो भनेर बुझिने गरी लेखिदिएको छ। चारजनाले पढ्ने बित्तिकै एमाले पार्टीको होइन किन यसरी लाग्यो भन्ने कुरामा प्रश्न चिन्ह जनताले उठाउँछ। अनि एमालेलाई रिस उठ्दैन, यसले नगर काट्नु बेर लाउँदैन। आइजिपीको जिब्रो थुत्नीले बालनको न स्ट्याटस लेख्नेको नगर काट्ने के गर्छ?
नङ्ग्रा काट्न भ्यायो भने त भ्यायो, नङ्ग्रा काट्न भ्याएन भने के हुन्छ अविगत?
चिथोर्छ, नरल चिथोर्छ, अनुहार हेर्नु नआउने बनाउँछ एमालेको।
बालेनले ओहो हेर्नै नहुने।
चिलको ले चिथोर्यो भने, चिलको पन्जाले चिथोर्यो भने के हुन्छ अनुहार हेरिसक्नुहुन्छ। अरली काँडाले त कत्रो बिजोग गरेर आयो, नगरले गोबर त के होला होइन? ओलीको सबैभन्दा अकर्मण्य कुरा र यो मान्छे यतिको विद्वान र यतिको माथिको पोस्टमा पुग्दाखेरि पनि हिजो सासूले गाली गर्छिन् भनेर सासूको गाली नखानका निम्ति पँधेरामा छिटो पानी भर्नका निम्ति महिलाहरूको झगडा हुन्थ्यो पँधेरोमा, किनभने त्यहाँ मूलको पानी सानो हुन्थ्यो, बेला नभए पछाडि घर गाली खाइन्थ्यो होइन, काम त अस्राले हुन्थ्यो नि।
पँधेरोमा।
त्यो गालीबाट बाँच्नका निम्ति त्यहाँ भएको साथीसँग बात थियो। महिलाहरूको पँधेर्नी झगडा भन्छौँ नि, पँधेर्नी झगडा भनेर भन्छौँ नि हामी। त्यो गाउँको त्यो अवस्था त्यहीँ हुर्किएको ओली अहिले पनि त्यही अवस्थामा, किनभने महानगरले गर्ने काम उसले आफ्नो पाराले गरिराखेको थियो। बाधा अड्काउ किन गरे? विकास निर्माणको काम हो कि राज्यले स्वत होइन शर्तसहित नगरेर सिफारिस मात्रै नगरबाट लिने गरी बजेट हालेर काम गरिदिनु नगरमा।
बालेनले कामै गरेको छैन। बालेन भारतबाट परिचालित हो। साङ्ग्रिला होटलको पछाडि एउटा घर लिएर भारतीय खुफियाहरूसँग बालेनको जमघट र भेट हुन्छ भनेर एमालेका एक युवा नेताले भने। के भन्न चाहनुहुन्छ त्यसो भए?
त्यो बालाई खुसी पार्न लेखेका शब्द, खुद बा नै इन्डियाको एजेन्ट हो त खुदै।
ओहो, बाल खुसी पार्न लेख्या हो त्यो।
जो हिजो बालेनलाई भारतीय एजेन्ट भन्नेले बालाई 12 बजे राति हो यो देशका कुनै पनि परराष्ट्र मन्त्रालयका कोही पनि नराखेर बाले खुफिया एजेन्सीको प्रमुखलाई भेटेर 12 घन्टा नबित्दै त्यो संसद के सदनलाई नै बगाइदिए होइन, बगाइदिए होइन। 2 वर्ष अगाडिको योभन्दा अघिल्लो पटक प्रधानमन्त्री हुँदाखेरिको घटनाक्रम होइन त्यो।
अस्ति टुँडिखेलमा युवाहरूले गरेको आक्रोश विद्रोहलाई के भन्न चाहनुहुन्छ त्यसो भए?
एकदम केटाहरूले यो देखि नसहेर कुनै पनि व्यक्तिको घरमा राम्री श्रीमती दुधियोडी हुँदा हुँदै तेस्रो बिहे गर्छ र बाजा बजाएर गर्छ भने त्यसको जनता जाँदाखेरि कस्तो हुन्छ अनुभव, कति रमाइलो हुन्छ, के रमाइलो हुन्छ। घरमा सन्तानसहितका राम्री श्रीमती दुधियोडी छन्, त्यसरी बाजा बजाएर बिहे गर्छ, तेस्रो जनता जानु पर्दा यिनको अनुहार त्यही होइन भने तेस्रो बेलामा हिँडेका जन्ती होइनौँ हामी। अहिलेसम्म कहीँ केही मतलब छैन, फेरि पनि छ रे भने अब फुर्ती गर्ने, त्योभन्दा अरू के? आजसम्म देश र जनताका लागि माननीय भएका व्यक्तिहरूले मान्न योग्य गर्ने काम के? जसको कामले गर्दाखेरि तपाईँलाई र मलाई असर परेन, तपाईँको र मेरो जीवनलाई सहजता अपनायो, त्यो काम गरेको भएदेखि यिनले गराइदिएको काम, यिनले बनाइदिएको कानुनलाई हामीले स्वीकार्ने हो, हामी त जन्मेकै थिएनौँ भने अहिले हामीलाई यो अवस्थामा पुर्याउने, यो अवस्थामा भनेको हिजोको राणाकालको भन्दा ठुलो बाटो छ यहाँ। हिजो गाउँमा धारो थिएन, अहिले धारो छ। हिजो हामी टुकीमा बस्थ्यौँ, बत्तीमा छौँ। यो यिनले गर्ने भन्दै गर्दाखेरि मलाई लागेको ऋण राज्यमा ऋण त थपिया छ नि त होइन। अहिले जम्मा 1 करोड 80 लाख जनताले 24 खरब तिर्नु छ। मान्छे सबै के भन्छन् भने 3 करोड नेपालीलाई भाग लगाएका छन्। अस्ट्रेलियामा गएर पिआर लिया, युकेमा गएर होइन सिटिजनसिप लिया, अमेरिकामा गएर ग्रिन कार्ड लिया मान्छेले गौरवको र मेरो ऋण तिर्दिन्छ?
तिर्दैन
नतिरे पछाडि गौरवको र मेरो भागमा ती गएकाको पनि जोड्नु पर्दैन।
पर्यो, तर जोडिएको छैन यहाँ।
या नजोडी भनेर भनेर हुन्छ, जोडिया छ कि छैन त्यो ऋण लगाइदिने, त्यति ऋणले त यति विकासभन्दा यसको डबल विकास हुन्थ्यो त। भने पछाडि यिनले गरे विकासभन्दा बढी त हामीलाई ऋणको भार छ।
आज एउटा महानगरको मेयरसँग सिङ्गो पार्टी नै डराउनु पर्ने अवस्था किन आयो सिङ्गो एमाले?
राष्ट्र ऋण। यो चाहिँ के छ भनेदेखि यो यिनीहरूलाई चाहिँ आफूलाई खाने भूत कहाँबाट आउँछ भने पछाडि त्यहाँ यिनीहरूले त्यो मसान घाटमा हड्डी मात्र देख्यो भने पनि बेलुका त्यही हड्डी जागेर आउँछ अरे भने जस्तो बालेनबाट यिनीहरू एकदम त्रसित भए।
त्यति धेरै डराए।
यति डराए कि अब त यिनीहरू गठबन्धन गर्दैछन्। शेरबहादुरलाई शुद्ध कन्भिन्स गराइसके
ओहो,
होइन, शेरबहादुर कन्भिन्स भए पछाडि त कन्फर्म गर्छ होइन शेरबहादुरले
कस्तो किसिमको गठबन्धन?
बालेन विरुद्धको।
ए, सरकारमा सत्तामा मात्रै होइन, बालेन विरुद्ध पनि गठबन्धन।
त्यो भयो भनेदेखि हामीलाई झन् मजा छ। यिनीहरू जम्मै एक हुतुतु गर्ने, हामी बालेनको पछिमा हामी हुतुतु गरौँला। बालेनले के गरेछ? बालेनले यिनले काम गर्न दिएनन्, रुद्रमती भत्काएर बनाउनु पाएको छैन। काम गर्ने ठाउँ नपाएर सडकमा गएर अब पेटी सफा गर्नुपर्ने नै हो, त्यसैलाई सुन्दर बनाउँदै रङ लाउँदै चित्र बनाउँदै गरेर बालेनले अहिले बनाउनु पर्ने थियो हस्पिटल नगरको पैसाले, अहिले बनाउनु पर्ने थियो अत्यावधिक राखेर यहाँका ज्येष्ठ नागरिकहरूलाई तुरुन्तै गएर उपचार गर्नलाई प्रत्येक वडामा पुग्ने गरी व्यवस्था मिलाउनु पर्ने थियो।
त्यो बनाउन दिँदैनन्।
ती बजेट त्यो जम्मै बनाउन नदिएर बालेनले अहिले देखिने काम गर्नलाई सडकको पेटी खन्दै, बिरुवा गाड्दै, त्यो ढुङ्गो उकाउँदै, इँटा बिछ्याउँदै गर्दै हिँड्नु परेको छ। बाटो बनाउँछु बनाऊ भने ती अवरोध। बालेनलाई अवरोध गरेर बालेनलाई छेकेर यिनीहरूले बालेनले गरिदिएको अलिकति केन्द्रमा भएको काठमाडौँमा भएको अलिकति उसले हावाले उडाउनु पर्ने कसिगर होइन, के कुचाले बढाउनु पर्ने हावाले उडायो भने जस्तो काठमाडौँ भ्यालीलाई सुन्दर बनाएर आफूले दिए जिम्मा लाउनु पर्ने राज्यको राजधानीको एउटा मेयरले बनाएर देखाउन थाले पछाडि त लुसो लुसो है यसलाई सिध्याउनु पर्छ भन्दै अनि त्यसलाई उराल्दै उराल्दै लिएर गएर फ्याट फ्याट बनाइसके पछाडि त मेरा पाला काठमाडौँ महानगर कस्तो बनाऊ भन्न त पाउँथ्यो होला नि त गिरिबन्धु ओलीले, मेरा पाला होइन उसैले बनाउनु पर्ने, किनभने ऊ 30% कमिसन नखाइकन उसै कार्यकर्ता नपालिकन काम गर्न नहुने।
तर त्यो भन्ने बाटो बनाउन उनीहरू खुसी छैनन्।
बालेनलाई काम गर्न नदिएको भनेको व्यावसायिक रूपमा मोटरसाइकलको भाडा उठाउनु नपाएर भ्रष्टाचार गर्दा
जसले भ्रष्टाचार गर्दिन, भ्रष्टाचारको अनुहारै हेर्दिन भनेको छ, उसलाई कमिसनको कुरा गर्नुहुन्छ बुधराज सर तपाईँ?
त्यो कस्तो कसले भ्रष्टाचार गर्नु अरे नहेर्ने? हाम्रो बाले भने जस्तो त्यो एउटा जो अस्ति गाई जात्रामा भन्थ्यो, हजुरबाले बिहे गर्नु भएन, मेरा बाले पनि गरेनन्, म पनि गर्दिनँ र म छोरालाई पनि गर्न दिन्न भने जस्तै त हो नि। त्यहाँभन्दा फरक केही छ? हिजो पनि कुर्लिँदै थिए कर्मचारीहरूले यो देशलाई भ्रष्टाचार होइन उन्मुक्त देश बनाउनु पर्यो, तपाईँहरूले विश्व बजारमा त्यसरी चिनाउनु पर्यो रे। त्यो कर्मचारीलाई अराएर हुन्छ 11,1111लाई अङ्कमा लेख भनेर कसले मिलाउने? अङ्कमा एकै ठाउँमा 11,111 लेख भनेर हुन्छ? अक्षरमा लेख्ने भए त मिलाउला मान्छेले, अङ्कमा लेख भनेर मिल्छ? 30,000को तलब कर्मचारीलाई, 20,000को फ्ल्याटको भाडा, 5,000को आउजाउ खर्च, 5,000 हो क्यान्टिनमा खाजा खाएको पैसा। अब घुस नखाइकन एडिएसएल र मोबाइल चलाउन पाइँदैन, दाल भात खानलाई त घुस नभएदेखि त मर्नुपर्ने अवस्था हुन्छ,
बच्चा बच्ची पढाउनु पर्यो।
हुनु पर्यो। त्यो मैले तपाईँलाई त्यो मात्रै भनेको थिएँ। अस्ति नारा लाए सरकारलाई, भ्रष्टाचारलाई कारबाही गर कारबाही गर भन्दै थिए त्यो माइतीघर मण्डलामा। ए के कराएको तिमीहरू भने मैले, के भने कि तिमीहरूभन्दा अपराधी मान्छे कोही पनि देखिनँ मैले भने त्यहाँका केटाहरूलाई मैले होइन के किन भनेर उनीहरूले। अनि कुनै व्यक्तिलाई झुन्डेर मर भन्न मिल्छ? मिल्छ? त गएर झुन्डेर मर भन्न मिल्छ? अब यो सरकारलाई भ्रष्टाचारले कारबाही गर भन्छ नि, यसलाई नारा लागा हाँस उठ्ने। गिरिबन्धु प्रधानमन्त्री होइन, उप प्रधानमन्त्री सिंह श्रेष्ठ, बालकुमार बाल मन्दिर सिंह श्रेष्ठ उप प्रधानमन्त्री, आठाना पौडेल अर्थमन्त्री, अनि शरणार्थी राणा परराष्ट्र मन्त्री, स्काउट काण्ड खड्का, स्काउट खड्का ऊर्जा मन्त्री। भ्रष्टाचारीलाई कारवाही गर्ने, त्यसलाई झुन्डेर मर भने होइन त, झुन्डेर मर भन्नु र भ्रष्टाचारीलाई कारवाही गर भन्नु भने ऊ सत्ता बसेर उसैले खुदै भ्रष्टाचारी कारवाही गर्छ।
एकचोटि सरकारको अनुहारै नहेरिकन त्यसो भन्ने। ल व्यङ्ग्यात्मक तरिकाले गाई जात्राको मुखमा छेडो पारेर म भए डाँडोमा पानी तताएर डुबेर मर्थेँ भने भए त्यो व्यङ्ग्य सुहाउँछ। डाँडोमा पानी तताएर त डुबिँदैन नि त।
डुबिँदैन।
त्यो व्यङ्ग्य गरे भए ठिकै छ गर, होइन यो सरकारलाई भ्रष्टाचारले कारबाही गर्छौ भन्नु भनेको तिमीहरू अपराधी हौ, तिमीहरूले कसैलाई झुन्डेर मर भन्ने सरह मात्रै हो है यो। त जा त झुन्डेर मर भनेर कसैलाई आत्महत्या गर्नलाई उत्साहन दिने, दुरुत्साहन गर्ने कामदेखि सिवाय के पनि हुँदैन। यिनीहरूलाई आत्महत्या गर्न नदेऊ, खोज जे रेकर्ड राख, आएका दिन जाकौँला भन्नुपर्छ नि, जाग्नु पऱ्यो नि। कारवाही गर्छ त यो सरकारले, कसरी गर्छ? ल व्हाइट बडी देउबा, गिरिबन्धु ओली, ओम्नी ढकाल, हेप्नी बास्कोटा, ठोक्नी बस्नेत, होइन, पानीट्याङ्की पोखरेल, होइन, अब त्यो आठाने पौडेल, अनि टेरामस बस्नेत, शरणार्थी राणा, लाउडा सुजाता, धमिजा गिरिजा, अनि अब शेरबहादुरको अर्को पजेरो छ, यान सेल कहाँ हो? नेपाल सेल, अनि नेपाल एयरलाइन्स खोइ, हान्ने गोरु प्रेम आले कता, ज्यानमा र ज्वाला कहाँ, बाल मन्दिर गई, छाला जुत्ताको के अवस्था, टिकापुरमा जग्गा के भएको, अनि धोबीखोला बाटा के गरे, ललिता निवास सीतामढी नेपाललाई के भन्ने, नागराज खनाललाई के भन्ने, चिन्नुहुन्छ नि नागराज खनाललाई? यत्रो खपिसक्नु नभएको ठाउँमा अब यिनीहरूसँग भ्रष्टाचारीलाई कारवाही गर भनेर सडकमा आन्दोलन गर्ने एउटा छैन। कृति राख्या भने जम्मै कृति, सबै कृति, कृति जो कृति छैन।
सबै लाजको पसार हो त्यसो भए। किर्ते कीर्ति केही पनि छैन।
यो बानी बिग्रिया हो कि म जस्तो मुख झाडा भएर हो कि होइन, कीर्ति हुन्थ्यो। कीर्तिलाई अब हाम्रो बानी भयो नि त, रामलाई रामे भने जस्तो कीर्तिलाई कीर्ति भन्न थाल्यौँ। यिनले जम्मै कीर्ति ल एघार लगाइहाल्ने। अब त्यो एउटा पार्टीको के मटन थापा भन्नेले राखेको थियो उहाँ गिरिबन्धु ओलीको नाम कीर्ति प्रसाद ओली, कीर्ति प्रसाद ओली। हरेकले हरेक नाम कमाएका छन्। समाज सेवा गरेर नाम कमाउनु पर्ने, कीर्ति गरेर कीर्तिका नाम कमाएर बसे। घाँसी गुवा भानुभक्तसँग जोडिन्छ। त्यो अहिले सिलिन्डर बनाएको छ, त्यहाँ धरहरा थियो, भीषण थापा सम्झिन्छ। वीर हस्पिटल गयो भने वीर शमशेर सम्झिन्छ।
सिलिन्डर, त्यो सिलिन्डर हो।
त्यो सिलिन्डर त हो नि, ठाडो सिलिन्डर होइन। अनि त्यसपछि गएर त्यो अहिले पनि घन्टी बजाएर गाडी आयो भनेदेखि जुद्ध शमशेरलाई बिर्सिन मिल्दैन, जुद्ध बारुण यन्त्र भनेर राखेको छ अहिले पनि। अनि त्यसपछि गएर तिनधारा पाकशालामा गए पछाडि विद्याश्रम छ। अनि त्यहाँ बबर महल, केशर महल, होइन, मिन भवन ठाउँको नाम राखेको छ, उनीहरूले बनाइदिए, उनीहरूले कार्यालय चलाएका छन्। अनि नाम हेर्नुहोस् है, मिन शमशेरको हो नि त त्यो मिन भवन। अनि अहिले त्यो पञ्चायतकालका तानाशाह भनेर भनेका यिनले आरोप लगाएका राजाहरूको जान न महेन्द्रनगर, आहा कस्ता मजाले प्लटिङ मिलाएर बाटा कति चौडा राखेर बनाएको छ। वीरेन्द्रनगर जानुहोस्, सहरको अवस्था हेर्नुहोस्, ती बनाएको बस्तीहरूलाई राखेको उनीहरूका होइन। अब निकुञ्जहरू यिनले निकुञ्जै बेचेर खाने रहेछन्, पञ्चायत थिएन भने त निकुञ्जै नबोल्ने रहेछन् नि त, यहाँ
निकुञ्जै नहुने रहेछन्।
नहुने रहेछ नि त। राष्ट्रिय निकुञ्जहरू राखेर महेन्द्र संस्कृत प्रकृति संरक्षण कोष महेन्द्रको पालामा बन्या।
जस्तो
अनि सुन्नु, अब यस्ता यस्ता ती तानाशाहहरूका चाहिँ कीर्ति नै कीर्ति, यी डेमोक्रेटहरूका चाहिँ कीर्ति नै कीर्ति। ल एउटा यिनीहरूको नाम भनौँ त, एउटा यिनीहरूको जहाँ कमिसन बिना गरेको ठुलो बाटो बनाइ भन्ने होला, मेरो गाउँ जाने बाटो बनाएको त्यसमा 2 करोड कमाएको भने अनि तेरो बनाइदिए फेरि भोटले भने हो। समाजसेवा जनताले तिरेको कर त्योभन्दा 7 गुणा बढी छ सुविधा।
1% पनि छैन, 2% नै छैन। जनताले अहिले त कर तिरेको छ नि त। कुनै पनि चिजमा प्रत्यक्ष अप्रत्यक्ष गर्दाखेरि मूल्य अभिवृद्धि त जम्मै बिहोरेको छ जनताले, होइन? हिजो आफ्नो बारीको पाटाले खाना पुग्थ्यो, जोड्या पैसाले केही गर्नुहुन्थ्यो भने आज अर्कालाई तिर्नका निम्ति नकमाई सुख छैन जनतालाई। गाउँ गाउँमा गयो सहकारीको ऋण तिर्न नसकेर ऋणमुक्त हुन्छ भनेदेखि ऋण तिर्नु पर्दैन भन्नेको पछि लाग्नु परेको छ। जनतालाई बाध्यता त्यो छ। अब पर्सि घोषणापत्रमा लेख्छन् यिनीहरू, चुनाव अद्यावधि भइहाल्यो भने लेखिहाल्छन्, हामीलाई भोट हाल्नुहोस् हामी सहकारीको पैसा फिर्ता दिन्छौँ भनेर घोषणापत्रमा लेख्छन्। जित्यो भने तिर्दैनन् फेरि, जसले जित्छ त्यसले तिर्दैन फेरि, यो पनि थाहा छ, यी लेखिहाल्छन्। अनि यिनीहरू सबैलाई ब्यालेन्स, चेक एन्ड ब्यालेन्समा राख्न पर्ने, अनि हालीमाली गरेर खान पर्ने, जनतालाई राज्य दोहन गरेर पैसा खाने, जनता शोषण गरेर पैसा खाने, अनि एनजिओ आइएनजिओहरू विदेशीहरूले दिएका ठाउँमा ल्याप्ची हान्ने, अनि ठुला कुरा गर्ने जनताहरूसँग।
हामी तपाईँसँग अलि समय पछाडि जोडियौँ संवादमा। जस्तो बङ्गलादेशको घटना परिघटनालाई बङ्गलादेश श्रीलङ्काको कुरालाई लिएर नेपालमा पनि त्यस्तै होला है भन्ने किसिमका कुराहरू पनि आए।
यो त दक्षिण एसियामा सबैभन्दा पहिला नेपालमा आउनु पर्थ्यो, तर नेपालमा दुईवटा कारणले गर्दाखेरि भएन। एक, नेपालीको नेचर त्यस्तो छैन वारेर निस्किन। दोस्रो, यी डाकालाई हटाएर अर्को डाकाको राख्ने डाका भेटिएन क्या। विश्वासिलो डाका भइदियो भएदेखि जनताले उतिखेर फेरिदिन्थ्यो क्या, त्यो फेर्ने डाका भएन। फुकाल्ने त भयो, बिग्रिया धारो हो, चुया चुयै गरो, त्यो धारो फेर्ने इच्छा विचार त हो, तर धारो खोले पछाडि पानी चुया चुयै गर्छ, अर्को टाल्ने चाहिँ खोइ धारो हो, टाल्ने धारो भएन क्या। त्यस कारणले रोकिया हो। यहाँ कुनै पनि क्षण कुनै पनि दिन र यी सत्तामा भएका व्यक्तिहरू जम्मा 72 घन्टे हुन्। जनताले विश्वसनीय मान्छे भेटेको 72 घन्टामा टर्च बालेर खोज्दा दिउँसो हजारवटाको बत्ती बालेर खोज्दाखेरि पनि यी भ्रष्टहरू भेटिँदैनन्। यिनीहरूको सम्पत्ति र सन्तति जम्मै विदेशमा छ। यी
ए जनताले यदि राम्रो मान्छे भेटेको 72 घन्टामा
भेटेको खनाको 72 घन्टामा यस्ता शेरचन्द ओली जस्ता यी भ्रष्ट अहिलेका मैले नाम ल्याए जति यी फरक नामले जतिको नारायण गरेको छु, यी मान्छेहरू यहाँ भेटिँदैनन्। एयरपोर्टमै छेकेर बसे भिन्नै कुरो, नत्र कतार एयरसँग यिनीहरूले चार्टर फ्लाइट गराउँछन्। 900 जना अट्ने त यहीँ लिएर आउँछन् तिनीहरू, प्लेनै ल्याउँछन् आफू जम्मै उड्नलाई छोराछोरीसहित। किनभने छोराछोरी त यहाँ छैनन्, यहाँ भएको त पोको पार्ने र प्लेनमा हाल्नेदेखि सिवाय यिनीहरूको कामै छैन यिनीहरू। यहाँ त त्यतिन्जेल बस्ने हो जतिन्जेल लुट्न पाइन्छ, त्यति कुरेर बस्या हुन्।
त्यो अवस्था आउन सक्छ, भाग्ने अवस्था।
किन यिनीहरू भाग्ने? जनता उर्ल्यादिन भाग्ने अवस्था आउनुपर्छ होइन। 3 जना नेता भयो भने नि अहिले 33,000 सहकारीमा 30वटा सहकारी बिग्रिएर भाग्दाखेरि, 30वटा सहकारी भाग्दाखेरि जम्मै सहकारीको गाउँको शुद्ध मान्छेले टिक्न पाएन। वडा अध्यक्षको खुट्टा भाँच्छन्। तपाईँलाई थाहा छ, त्यो एउटा टेलिसिरियल थियो, हुरुरे भन्ने पात्रले खेलेको होइन, के
मेरी बात सही, भद्रगोल सकिगयो नि।
होइन त्यो हुरुर भन्ने पात्रको छ उकुस मुकुस हो।
उकुस उकुस।
उकुस मुकुस भन्ने सिरियलमा एकचोटि त्यो एउटा सिरियलको एउटा क्लिप हेरेको थिएँ मैले होइन। त्यो सिरियलहरू हेर्दै जाँदाखेरि उसले वडा अध्यक्ष वटा गएर के भन्यो भने पैसा तिरेर मोबाइल किन्न पाउने होइन, पैसा तिरेर लुगा किन्न पनि पाउने, पैसा तिरेर गाडी किन्छु भने पनि पाउने, यो किसानलाई हुँदै नहुने मल चाहिँ किन्न नपाउने पैसा तिर्दा नि भनेर वडा अध्यक्षलाई सोधो। अनि पख्न पाइन्छ, पख भन्नु। अब मैले के गर्नु पर्यो त भनेर भन्नु वडा अध्यक्षले कि तपाईँले यही गाउँमा मलको एउटा फ्याक्ट्री खोल्नु पर्यो, होइन भने डोकोको डोको मल बोकेर लिएर गएर जम्मै किसानको खेतमा हालिदिनु पर्यो। ल वडा अध्यक्षज्यू मलाई तुरुन्तै जवाब चाहियो भनेर भन्यो। जनताले चिनेको सबैभन्दा ठुलो नेता को आम पब्लिकको गाउँमा? त्यही वडा अध्यक्ष होइन, त्यही काङ्ग्रेस होइन, त्यही एमाले होइन। काङ्ग्रेस भनेर चिन्छ होइन गाउँले? अनि नेता कुट्ने दिन भन्ने बित्तिकै पहिला वडा अध्यक्ष कुटिन्छ कि कुटिँदैन? गाउँको काङ्ग्रेस यी त उडेर भागिहाल्छन्। कुटाखानी त गाउँको त्यो बिचरा अहिले पनि काम गरेर बसिरहेको छ है त्यो वडा अध्यक्ष।
जिन्दगीमा सबैभन्दा दुःख पाउने राजनीतिक पदै त्यो वडा अध्यक्षको हो, अधिकांशको। जनताले ख्याउ ख्याउ पनि गर्ने ती, भाइ छोरो हुन्छ त तर म भनेर जम्मै ठुलो इज्जत नदिने पनि ती, अन्तलाई आएकाले पो हजुर तपाईँ भन्ने हो त, आफ्नो टोलकोले त भन्दैन, कोही काका कोही बाउ कोही दाजु कोही ठुलो बा कोही भिनाजु होइन, त्यसले त तर म भन्छ। काम गर्नुपर्ने छ उसैले, सबैभन्दा फर्स्ट सिग्नेचर गर्ने उही हो होइन। गाउँमा सानो समस्या भए पनि घर झगडा परे पनि पुग्नुपर्ने त्यसैले हो। बजेट नआए पनि गाली गर्छ, बजेट आए पनि गाली गर्छ, सबैभन्दा पीडित त्यही छ, त्यसैलाई पुग्याउँछन् यी भाग्या दिन।
यी भाग्लान् र त्यसरी सजिलै
आउँदैन दिन। हामीले भाग्लान् भनेर हसिनाको त्यस्तो हुन्छ भन्ने कुरो थाहा थियो र होइन। यिनको समय चाहिँ कतिखेर भन्ने हुन्छ क्या। शिशुपाललाई सुदर्शन चक्र खानलाई 100वटा गल्ती पुग्नु परेको थियो, गल्ती होइन, 100 पुगे पछाडि अनि मात्रै सुदर्शन चक्र चलाउने भनेको थियो त।
100वटा गोटी
त्यस्तै यिनीहरूको टाइम आउनु पर्यो। त्यो समय चाहिँ एउटा निर्धारित समय हुन्छ, किनभनेदेखि मान्छेले हामीले पनि त हिजो अघिल्लो जुनीमा केही अपराध गरेका थियौँ होला नि त, त्यसको सजाय त भोग्नु पर्ला नि त हामीले नि अपराधको होइन। त्यो सजाय नभएको भए यस्ता शासक त्यस्ताको शासनमा मुनि परेर बस्नु परेको छ नि त।
जस्तो बोधराज सर, तपाईँले अघि थोरै सुरुमा चाहिँ उठाउनुभयो, प्रहरी प्रमुख आइजिपीको सरकारका प्रवक्ता सूचना मन्त्री पृथ्वी सुब्बा गुरुङले जिब्रो थुत्दिने कुरा गर्नुभयो।
त्यही भएर त बालनलाई सुरक्षित राख्नु हात भनेको छु नि, स्ट्याटस लेख्ने हात यिनीहरूले त नङ्ग्रा काटेर लिएर गएर पर्सि दसैँमा हुस्कीमा सितन बनाउलान् भन्यो नि। जिब्रो थुत्नेले नङ्ग्रा काट्दैन, पेलान देख्नु भएको छ नि। बालनलाई पेल्नु पर्ने के?
के
बाको लेन खराब होइन, रङ साइड होइन त, बाको लेनमा गएको होइन,
कुलेनमा
को लेनमा त हो नि। आफ्नै लेनमा हिँड्यो भएदेखि त यस्तो विवादै हुँदैन नि।
अब के हुन्छ?
अब हुने चाहिँ यहाँ त एउटा कुरो हुन त के हुनु, आम जनता जो ठुलो त्यसैलाई नमस्कार गरन्जेलसम्म यहाँ हुनेवाला त केही पनि छैन, मलाई थाहा छ। घुस खाएर घर बनायो भने नि यसले त कमायो यार भनेर ताली पड्काउने, भ्रष्टाचारी भन्ने थाहा पाउँदा पाउँदै होइन भोट पड्काउने।
जस्तो बोधराज सर, मैले एउटा प्रश्न, यही 72 साल पछाडिको संविधानलाई मानेर प्रचण्डले ल्याएको गणतन्त्रमा आज ओली देउवाहरू प्रधानमन्त्री भएका छन्। हिजो राजाको पालामा पनि खाने उहाँहरू नै, आज प्रचण्डका पालामा पनि खाने उहाँहरू नै। तर एमालेका सांसदहरूले यसलाई हिंसा भने, यसलाई हत्या भने, यसलाई ज्यादती भने, यसलाई के के भने भने त्यतिले नपुगेर प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूले मैले 17,000 मारेको छु र म डराउनलाई, मान्छेका टाउका काटेको छु र म डराउनलाई, डराउनु पर्छ त प्रचण्ड हो भन्ने किसिमको अभिव्यक्ति दिए। मैले एक राउन्ड किक दिएको प्रचण्ड भुनभुनिएर के के बोल्दै हिँडेका छन् भने के भन्न चाहनुहुन्छ?
एक त यिनीहरूको पहिला प्रविधि हेर्नुपर्छ। यो शेरबहादुर प्रचण्ड ओली होइन, नानीबाबु दाहाल होइन, गिरिबन्धु ओली अनि वाइटबडी देउबा, यी तिनवटा भनेका यी यस्ता पात्र हुन्। यिनीहरूको सम्बन्ध श्रीमान श्रीमतीको,
ओहो,
यी श्रीमान श्रीमती हुन् जो बहुपति र बहुपत्नी प्रथा स्वीकार्छन्। बुझ्नुभयो नि तपाईँको। यिनीहरूका के चल्छ भने संस्कार के छ भने यिनीहरूलाई पत्नीले पति पनि जति राख्न नि पाउँछ, बहुपति पनि राख्न पाइन्छ, बहुपत्नी पनि राख्न पाइन्छ। हो त्यो संस्कार भएका यी श्रीमान श्रीमती हुन्। यी आफूसँग सँगै सुते चाटाचाट, अर्कोसँग सुते पछाडि काटाकाट। यिनीहरू मिल्नलाई श्रीमान श्रीमती मिले जस्तो उतिखेरै मिल्न सक्छन् र यिनीहरूले मुख छाड्न थालिसके पछाडि उतिखेरै मुख छाड्न थाल्छन्। त्यसकारण प्रचण्ड ओलीको यथार्थ नानीबाबु दाहालहरूको यिनीहरूको यथार्थ यो हो, यथार्थ यो हो।
त्यही यथार्थ। त्यसो भए
र एउटा कुरो तपाईँले जति तितो सत्य भए पनि भन्नुपर्छ, त्यो 17,000 मरेको त्यो हिंसा नै हो। हेर्नुहोस् माओवादीले, सुन्नुहोस्, यदि पढ्नु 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 म भन्छु तपाईँलाई, त्यो हिंसा कतिखेर त्यो हिंसा नभएर त्यो आन्दोलनमा परिणत हुन्छ भने कम्तीमा त्यो 17,000को परिवार पहिलो प्राथमिकतामा उनीहरूले त्यो अभिभावक गुमाउँदाखेरि त्यसको अभिभावकत्व राज्यले गरेको महसुस हुनुपर्थ्यो।
कसरी हिंसा हुन्छ त्यो? त्यसो भए त हिंसक कृष्ण पनि त हिंसक थियो होला, त्यत्रो महाभारतको युद्ध गराए।
एक, तिनीले सुख पाउँदै गर्दा म तिनीहरूको पक्षधर नभए पनि तिनले बनाएको बाटोमा उपभोग त मैले पनि गर्थेँ नि, त्यो सँगसँगै मैले सुख पाएको भए ती 17,000 माओवादीका सहित त्यो मेरा पनि हुन् भनेर अपनत्व हुन्थ्यो। जस्तो 4 शहीदहरू राणासँग रिसले लडेर मारे होइन, उनीहरूको द्वन्द्वले मरो, भाग नपाएर झगडा गरेर मारिदिए, केसँग मतलब छैन। तर उनीहरूले राखेको प्रस्तावले र राणा शासन हटेर बहुदलीय व्यवस्थाको उपभोग हामीले गर्न पाएको हुनाले ती शहीदहरूलाई हामी जन्मनुभन्दा, म जन्मनुभन्दा 33 वर्ष अगाडि मरेका शहीदहरूलाई मैले हाम्रा शहीद भने मैले देखेर मरेका, मैले देखेर मरे हो नि त माओवादी आन्दोलनमा, उनीहरू मर्दिएको कारणले मैले सुख पाएको भएदेखि ती शहीदहरू मेरा पनि हुन्थे। तर अब तिनलाई मैले मूर्ख भन्नुपर्ने भयो, अब शहीद भन्न नमिल्ने भयो। उनीहरू मर्दिएको कारणले प्रचण्डको परिवार हाइलाइट, अनि जम्मै जेता नेता जन्डिसिए, जन्डिस लागेको छ नि सबलाई, जन्डिस लगाएर पहिल्यै भए पुनहरू, पुन कि सुन थरै थाहा भएन, त्यस्ता जन्डिसे भए। अनि आम छर्रा बोकेको जनता ऊ पिँढैमा बस्न पर्ने र त्यो आन्दोलन गरेको मान्छेले दुबई र कतारमा गएर बेल्चा हानेर परिवार पाल्न पर्ने अवस्थामा पुगे पछाडि अब मरेका मेरा शहीद हुन् कि मरेका प्रचण्डका निम्ति मर्नेहरू मूर्ख भनेर भन्ने मैले, त्यसकारण मैले हिंसा भने। जबसम्म त्यो आन्दोलनका उपलब्धिहरू जनताले उपभोग गर्दैनन् तबसम्म प्रचण्डले जानिराखे हुन्छ यो हिंसा हो। त्यो हिंसाबाट मरेका मान्छेहरूको ऋण तिर्ने गरी उपलब्धिको कार्यान्वयन गराएको दिन अनि ती शहीद हुनेछन्, त्यो दिन मात्रै शहीद भन्नेछन्, नत्र त उसको परिवारको उतार्न निम्ति मरेका मान्छे शहीद हो, मूर्ख हो, मूर्ख भन्नुपर्ने बाध्यता छ हामीलाई। हेर्नुहोस्, त्यसकारण मैले भनेको त्यो हिंसा हो।
तपाईँ पनि केपी ओलीको शैलीमा जानुभयो त्यसो भए।
सुन्नुहोस्, म केपी ओलीको शैलीमा गएको होइन, ऊ आफै त मान्छे काटेर आएको मान्छे हो नि, ऊ चाहिँ हिंसक होइन, ऊ चाहिँ शेरभन्दा कम छ, शेर हो र ऊ त बाज चिल। त्यो उसलाई भनेको थियो नि अमेरिकालाई, कसले भन्दै थियो अमेरिकाको होइन शान्तिको प्रतीक परेवा उडाउने हामी जस्तो देशमा होइन, हाम्रो परेवालाई क्वाप्पै खाने चिल चाहिँ उसको राष्ट्रिय पन्छी झन्डा चिल राखेर हिँडेको छ नि त होइन। हामी शान्तिको परेवा उडाउने, ऊ चिल उडाएर आउँछ, परेवा फ्याट फ्याट हाने हाने भएन, शान्तिको विध्वंस गर्ने। भनेपछि मैले भनेको गिरिबन्धु ओलीको अहिलेको तरिका काम गर्ने मानि छैन। मैले पटक पटक भन्दै आएको छु, देशको राजस्व चुहावटलाई नियन्त्रण हुने उपायको अवलम्बन गर्नु पर्यो, जनताले तिरेको राजस्व सोझो राजस्व खातामा पुग्नु पर्यो, कर तिरेर प्रयोग गरेको हुनाले कम्तीमा त्यो जनताको शिक्षा, स्वास्थ्य र पेन्सनमा बजेटमा हरेक करको शीर्षकको हरेक रुपियाँबाट त्यो तिनवटा कोषमा पैसा छुट्टो राखेर त्यो जनतालाई दिएर उसको भाग छुट्याएर बाँकीले मात्रै राज्यको विकास गर्छ भनेदेखि, जसको कारणले गर्दाखेरि क्रस म्याच हुन्छ, चुहावट बन्द हुन्छ, भ्रष्टाचार नियन्त्रण हुन्छ। यसरी गरेर लिएर गएर जनतालाई पनि कम्तीमा छोराछोरी पढाउनलाई मेरो देशले मलाई पढाएको छ, मेरो छोराछोरी पढाउनलाई मलाई टेन्सन छैन, चिन्ता छैन, राज्यले दिन्छ। पैसा लाग्ने ठाउँमा ऋण दिन्छ, छोरैले कमाएर तिर्छ, पैसा नलाग्ने ठाउँमा राज्यले फ्रीमा पढाइदिन्छ। मैले कमाएर चाहिँ छोरालाई पढाउनु पर्छ भनेर कमाउनु पर्दैन भन्ने अनुभूति दिलाउनु पर्दैन। म सकन्जेल कमाउँछु, कमाएका दिन खर्च गर्छु, खर्च गरेका दिन मेरो कर लिएर जान्छ राज्यले। तर जुन दिन म बिरामी परेँ, रोगी भएँ, म कमाउनु सक्दिनँ, म कमाउनु नसकिन्जेलसम्म उपचार गर्न जाँदाखेरि मसँग कम्तीमा राज्यले पैसा माग्दैन, उसको पैसा दिए भनेकै होइन, हामीले तिरेकै करबाट यो तिनवटा व्यवस्था गर भनेर भनेका छौँ। त्यो गर्यो भने अरूले बा भनिन्छन्, म काका बनाउला गिरिबन्धु ओलीलाई, होइन भने अब कसको बा कसको काका मलाई थाहा छैन, मेरो लागि गिरिबन्धु ओली
प्रधानमन्त्रीलाई तपाईँ त्यस्तो भन्नुहुन्छ।
हो। प्रधानमन्त्री त म यो नेपालको त अहिलेसम्मका कार्यकारी प्रमुखमा यो आलोपालो खानेलाई त एउटालाई नि भन्दिनँ।
यो स्ट्याटस लेखेकै भरमा जसरी यो पक्राउ गर्ने, अनफलो अभियान चलाएकै भरमा पक्राउ गर्ने जुन किसिमका प्रवृत्तिहरू देखा परेका छन्,
त्यो मलाई जहाँसम्म लाग्छ ओलीले नै भने जस्तो त लाग्दैन मलाई, गिरिबन्धुले नै। त्यो नेकपा एमालेमा भोट हाल्ने प्रहरीको कुनै व्यक्तिले बालाई खुसी पार्न पाए प्रमोसन हुन्छु कि भन्दै च्यापच्याप समातो कि भन्ने डर लागिरहेछ मलाई।
ओहो।
त्यस्तो चाहिँ हुनसक्छ, उसलाई थाहा नै नभइकन होइन। बालाई जो जस्तो अस्ति त्यो लेख्यो नि त खुफिया एजेन्सीको भनेर त्यो अनेरा सुबीको एउटा केटालो, त्यसले बालेनलाई भारतीय एजेन्ट लेखे होइन, बालाई खुसी पार्न त्यस्तो लेखे हो क्या।
ए
उसले बालाई चाहिँ बाको शरणागत त्यो के बाको त्यो उसमा जानलाई बाको खुट्टा चिलो लगाएको भनौँ न यसलाई।
अब यो सरकार कति लामो जाला त बोजरा सर?
यो सरकारै 81 बन्या हो 17 गते, 81मै सिद्धिन्छ,
ए 81 बनायो सरकार,
81मै सिद्धिन्छ। 82को लागि अर्को व्यवस्था,
82मा के हुन्छ त्यसो भए?
82मा फेरि अनि आउँछ नि। अब मैले भनिहालेँ नि कस्ता मजा सम्बन्ध छ उनीहरूको, श्रीमान श्रीमतीको, बहुपति प्रथा बहुपत्नी प्रथा मिलिहाल्छन् नि, एउटासँग अर्को मिले अचम्मको कुरो हुन्छ र। श्रीमान श्रीमती मिल्नु कत्रो ठुलो कुरो हो र। अनि लोहनी स्वास्नीको झगडा भएको सुन्नु चाहिँ राम्रो हो र हामीले?
त्यो राम्रो होइन।
त राम्रो होइन नि त। उनीहरूको लोहनी स्वास्नी जेसुकै गर।
हस् त बोजरा सर, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
हस् त, नमस्कार।